Guys, this is the way. आम्बो, हामी लैदिने, तर हामी लैदिने। धेरै दिन भएको थियो कि यो भ्यूमा चाहिँ अब भिडियो रेकर्डिङ नगरेको, त्यही भएर चाहिँ यो भ्यूमा चाहिँ रेकर्ड गरिदिउँ भनेर। Welcome in to the channel Map 200। So finally आज म तपाईँहरूलाई चाहिँ आदिकवि भानुभक्त क्याम्पसबाट स्टार्टिङ गर्दैछु होइन। आज डिफ्रेन्ट लोकेसनमा तपाईँहरूलाई म लिएर जाँदैछु है। सो यो चाहिँ कहाँनिर पर्छ भने बजारबाट पारी भातगाउँबाट यता तल जाने बाटो, यहाँ चाहिँ एउटा आरसिसी पुल बन्दै रहेछ के। सो आज खोइ त्यसको इनागुरेसन छ कि के छ अब खोइ, अब राति पानी परेर है पुरै बाटो यस्तो छ होइन। यहाँ त हुन त ठुल्ठुलो हेभी गाडीहरूले गर्दा होला यस्तो बाटो बिगारिदिएको, तर चाहिँ यता चाहिँ राति पानी परेर चाहिँ लास्टै बाटो चाहिँ खतमै भएको छ कि, खोलामा बाढी आएर। सो त्यहाँ चाहिँ अब होइन वारिपारी अब यो ठाउँमा चाहिँ एकदम गाह्रो थियो कि कहिले कहिले पनि पुल नबनेको अहिलेसम्म होइन। सो त्यही भएर पुलको चाहिँ अब त्यहाँ छेउछेउको एबुटमेन्टहरूको लागि चाहिँ एबुटमेन्ट बनाइसकेको छ। ल यस्तो ठाउँमा पनि घर बनिसकेको छ यार। यो ठाउँमा त हामी पहिला क्रिकेट खेल्ने गर्थ्यौँ क्या। सो पारी देखिरहनु भएको चाहिँ बुल्दी खोला हो है। बुल्दी खोला अब जुन अहिले अब हिजो अस्तिको पानीले गर्दाखेरि चाहिँ आकाशको पानीले गर्दा बढिरहेको छ है। सो दाइले कतिको माछा पऱ्यो दाइ? परेन? झन् बाढी आएर झन् माछा पुरै बगाएर लिएर आउला भनेको त झन् दाइको नपरे रहेछ त अनि। ल ल आम्मामा झन् पारी जाने भनेको त यस्तो रहेछ। So guys, this is the way. आम्बो, हामी लैदिने, तर हामी लैदिने। खतरा छ त यार। बुल्दी खोला होइन, बुल्दी खोला भनेको कस्तो खोला हो भने यो चाहिँ अरू टाइममा चाहिँ एकदम सानो शान्त भएर बस्ने होइन, अनि यस्तो रेनी सिजनमा चाहिँ पुरै बढेर आउने के, झ्याप भएर आउने के ब्रदर। त्यहाँ माथि चाहिँ पुरै नुहाउने कार्यक्रमहरू हुन्थ्यो कि पहिला। यो कुकुर चाहिँ कहाँ जान लागेछ भने फसेछ क्या पानीमा, कहाँ जान लाग्यो यो कुकुर फेरि? यसलाई त बगाउँछ त यार यसरी त। Where is this dog going? I am very much surprised. So हेरौँ है त्यहाँबाट यस्तो रिस्क लिएर पनि मान्छेहरू चाहिँ आइरहेछ यार, यही बाटो क्रस गरिरहेछ क्या। खोला चाहिँ लास्टै बढिरहेछ जस। कुकुरहरू खेलिरहेको रहेछ क्या। अहिलेको कुकुर चाहिँ फाइनली निस्किन सफल भइसकेको छ है त्यहाँ है, नत्र मलाई पिर पर्थ्यो कि ला त्यो कुकुरलाई मैले निकालिनँ, अरू चाहिँ त्यो कुकुरलाई चाहिँ बाढीले बगाएछ भन्ने पिर हुन्थ्यो मलाई मनमनमा होइन। सो हामी देख्न सक्छौँ कुकुरहरू आफ्नै तालमा पुरै लडिरहेको खेलिरहेको अवस्था। सो यो बाटो चाहिँ सर्टकट हो कि उता बजार र भातगाउँ जोड्ने चाहिँ सर्टकट बाटो हो होइन। सर्टकट बाटो चाहिँ जस राम्रो बनाइसकेको रहेछ कि, पुरै यता चाहिँ पिच रोड बनाएर होइन, माथि चाहिँ पुरै आरसिसी ढलानै गरेर मान्छेलाई गाह्रो नहोस् भनेर। ओहो कारले छुन्छ क्या हो? छैन छैन, दामी छ यार घर यार। हेर्दा हेर्दै दमौलीको चाहिँ यो म्यानेजमेन्टदेखि लिएर घरहरू कन्स्ट्रक्सन कस्तो राम्रो राम्रो मिठो मिठो बनाउने के। सो के भएछ यो सोल्टीलाई होइन, के भएछ? डोराएरै ल्यायो त यार। सो गाइज यो बाटो चाहिँ कहाँ जान्छ भने भातगाउँ पारी, यो चाहिँ बिच घरे। So guys let me take you to a so guys अब चाहिँ यो नेक्स्ट भ्यू है, दामी छ यार यताको ठाउँहरू के। अब चाहिँ हामी कहाँ जान्छौँ भने यो बाटोबाट चाहिँ सोझै एकचोटि भातगाउँ निस्किन्छौँ होइन, अनि भातगाउँ निस्केर चाहिँ उतैबाट दमौली निस्किने हो होइन। So let's go to this beautiful place. यहाँ चाहिँ अलिक डर लाग्दो रहेछ कि उता छेउमा चाहिँ के अरे यो के अरे कलभर्टसँग जोड्ने चाहिँ माटो चाहिँ कटान भइसकेको रहेछ, त्यो भएपछि त्यहाँ बाटो नरहेछ क्या।
बाटो छैन, साँगुरो छ, खाल्टो जस्तो छ क्या। यहाँ एउटा ढुङ्गा रहेछ, ढुङ्गाबाट तरेर चाहिँ जानु पर्दो रहेछ क्या, त्यही भएर अलिक गाह्रो हो होइन। अरू त सजिलै रहेछ बाटो चाहिँ, खासै गाह्रो होइन। I hope अब चाहिँ गोप्रोले पुरै भ्यू खिचिरहेको छ है, किनभने रिस्क छ क्या यो भ्यू, यो मोडमा चाहिँ अलिकति अब एलिभेसन मिलेको छ कि मिलेको छैन है, मिलेको भइदिए हुन्थ्यो मलाई त अब। सो अब यो बाटो चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ भने ठ्याक्क भातगाउँ निस्केर अहिलेको बहिनीहरू यहाँ पुगिसकेको छ। गाह्रो छ यार बाटो यार, ओए गाह्रो छ, गाह्रो छ नि, गाह्रो छ। राइडरलाई चुनौती थियो त्यो बाटोमा, तर पनि मैले चाहिँ लगिहालेँ गाइज, लगिहालेँ। सो यस्तै हो, यस्तै छ बाटो, के गर्नु, चलाउनै पर्छ होइन, नचलाइ हुँदैन। Anyways good evening everyone. This is me Mep 200 all the way from Damauli. So यस्तै कुराहरू गर्दै जाँदाखेरि चाहिँ भनौँ न, इन्डियामा पनि अस्ति भर्खर एउटा मर्डर केस भएको रहेछ है, यस्तो सिङ्गर, पपुलर सिङ्गरलाई मारिदिएको रहेछ। गाह्रो छ यार मान्छेहरूलाई होइन, कतिखेर कसको जिन्दगी अन्तिम हुन्छ थाहै हुँदैन क्या। मान्छे मार्ने पनि कस्तो रिसिबी के, आम्मामामा है, मान्छे नै मारिदिने क्या। यसो दुई चार झापड सापड लाउनु छुट्टै कुरो हो यार, मान्छेको जिन्दगी नै खतम, टाटा बाई बाई फिनिस पारिदिनु त भएन नि होइन। सो काहीँ झगडा लडाइँ झगडा गरेर केही फाइदा कसैको छैन, झगडा गर्नु हुँदैन। अनि जस हेल्पफुल हुनुपर्छ, नराम्रो आफूले पनि गर्नु भएन होइन, कसैलाई रिस उठाउने बाटो पनि आफूले क्रिएट गरिदिनु भएन होइन, किनकि कोही सर्ट टेम्पर्ड खालको मान्छे हुन्छ होइन, कहिलेकाहीँ अब अन्जानमै केही भइहाल्छ, जानी नजानी। सो अहिले चाहिँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ म अहिले यहाँ भातगाउँको ओह्रालोमा आइपुगिसकेको छु होइन। सो यहाँ चाहिँ यसरी छाडा अवस्थामा छोडिएको चाहिँ अब गाईहरू हो कि के हो यार, पशुहरू घुमिरहेको छ। अलिकति सेफली बाइक राइड गर्नु होला सबैजनाहरूमा हार्दिक अपिल छ मेरो होइन। सो अब कुन बाटो जाने त, अब नेक्स्ट वे जाउँ है त। आम्मामामा, हिजो आएको पानीले त बाटो त खतम टाटा बाई बाई नै बनाइदिइसकेको रहेछ नि त नि, पानीमै हाल्नु पऱ्यो यार। नहालौँ नहालौँ भन्ने सोचिरहेको थिएँ, यस्तो हिलो भयो। आम्बो, राम्रो राम्रो केटीहरू थियो यार, सर्टकट बाटो गइगयो नि, झन् त्यही भएर लिएर आएको यो बाटो आयो। कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है चिन्ता मैया 2-4 हजारको। यो आज चाहिँ मैले होइन 2-4 हजारको कालो चस्मा लगाइरहेको छु गाइज। साथीहरू कोही कता जाने कोही कता जाने मात्रै छन्। सो अहिले चाहिँ हामी यहाँ फिल्म हलको बाटो आइहालिएछ गाइज। फ्रन्ट भ्यू देखाउनै पाइएन, यहाँ स्कुटरले धन्दा यहाँ मारामार गर्दै थियो, देख्नुभयो नि पछाडि गएको महिला स्कुटर। धेरै दिन भएको थियो कि यो भ्यूमा चाहिँ अब भिडियो रेकर्डिङ नगरेको, त्यही भएर चाहिँ यो भ्यूमा चाहिँ रेकर्ड गरिदिउँ भनेर। त्यो साथी नरहेछ है।